दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। देउबा प्रधानमन्त्री हुने बित्तिकै च्यातिएकै हो त एमालेको 10 बुँदे सहमति? ओलीले एकताको ढोका बन्द गरेपछि माधवको कदम। केपी शर्मा ओली फेरि उग्रवादी धारमा लागेकै हुन् त? नेपाली राजनीतिमा आएको उलटपुलट। सत्ताबाट बाहिरिएपछि ओलीले अघि सारे 3 रोडम्याप। अचानक सत्ताबाट गलत्याएपछि ओलीको विष वमन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। देउबा प्रधानमन्त्री हुने बित्तिकै च्यातिएकै हो त एमालेको 10 बुँदे सहमति? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले बुधबार बालकोट स्थित आफ्नै निवासबाट घोषणा गरे। माधव नेपाल जस्ता लाजशरम हराएका मान्छेका पछाडि लाग्ने केही व्यक्तिहरू अब सच्चिएर पार्टीमा काम गर्न चाहनुहुन्छ भने काम गर्न दिन्छौँ, तर माधव नेपालको हकमा आलोचनात्मक गल्ती कमजोरी स्वीकारे पनि पार्टीमा कुनै ठाउँ छैन। माधव नेपाल जस्ता गद्दारलाई क्षमा गर्न सकिन्न। प्रधानमन्त्री पदबाट बाहिरिँदै गर्दा ओलीले मंगलबार सिंहदरबारबाट गरेको सम्बोधन पनि माधव नेपाल पक्षले अपराधिक कार्य गरेको बताएका थिए। माधव नेपाल समूहमाथि केपी ओलीको यस्तो प्रहारपछि अब नेकपा एमालेको कार्यदलले सार्वजनिक गरेको 10 बुँदे सहमति लगभग च्यातिएको र यसको सन्दर्भ सकिएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। गत असार 27 गते मध्यरातमा सिंहदरबारबाट एमाले कार्यदलले तयार पारेको 10 बुँदे सहमति पत्रको पहिलो बुँदामै यस्तो लेखिएको छ। विगत केही समय यता पार्टीभित्र देखा परेका आन्तरिक अन्तर्विरोधहरू पार्टीको दायराभन्दा बाहिर पुगेका छन् र कतिपय सन्दर्भमा कटुतापूर्ण तथा एक अर्काप्रति निषेधात्मक बन्दै गएका छन्। यस्ता अन्तर्विरोधहरूलाई पार्टीभित्रै विधिसम्मत ढङ्गले समाधान गर्दै अघि बढ्न हामी सहमत भएका छौँ। सहमतिको 10औं नम्बर बुँदामा भनिएको छ, कार्यदलको सिफारिस कार्यान्वयनका लागि तत्काल पार्टी स्थायी कमिटिको बैठक आयोजना गर्न अध्यक्ष एवं महासचिव कमरेडलाई अनुरोध गर्ने। प्रधानमन्त्री ओलीले बोलाएको स्थायी कमिटी बैठक स्थगित भइसकेको छ। अब अध्यक्ष ओलीको यस्तो अभिव्यक्ति आएसँगै एमालेको बैठकले 10 बुँदे सहमति अनुमोदन गर्ने सम्भावना क्षीण बनेको छ। नेकपा एमालेमा अब 10 बुँदे सहमति पत्रको भविष्य के होला? यसबारे सर्वप्रथम राजनीतिक विश्लेषक एवं राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलका कुरा सुनौ। मलाई सुरुमै के लागेको थियो भने त्यो 10 बुँदेको खास उद्देश्य भनेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित गर्ने बाहेक त्योभन्दा परसम्म जाने केपी ओलीको कुनै मनसाय थिएन। अदालतका फैसलालाई प्रभावित पार्नका लागि रातारात सही गरेर निकालिएको थियो। 28 गते फैसला आउने कुरा थियो, अघिल्लै रात त्यसो गरियो। 28 गते बिहानै अखबारमा विष्णु पौडेलको जुन भनाइ आयो त्यसमा उनले 23 जनाको हस्ताक्षरले अब हावा खायो भनेका थिए। 10 बुँदेको उद्देश्य यति थियो र त्यो उद्देश्यमा पराजित भयो। अब केपी ओलीको पक्षबाट यसको सन्दर्भ सकियो। माधव नेपालका पक्षबाट अस्ति पाँचदलीय गठबन्धनमा बसेर उहाँले अब यो 10 बुँदे भयो, म त्यतातिर लाग्छु, एमालेलाई पनि साथ लिएर अगाडि जानुपर्छ भनेर उहाँले चाहिँ आफ्नो गम्भीरता देखाउनुभयो। तर ओलीजीको उद्देश्य त अदालतलाई प्रभावित बनाउने मात्रै थियो, त्यहाँभन्दा परतिर छँदै थिएन। त्यो उद्देश्यमा 10 बुँदे पराजित भयो, असान्दर्भिक भयो। मलाई लाग्छ अब केपी ओलीजी 10 बुँदेमा प्रभावित हुनुहोला भन्ने देखिँदैन, किनभने उहाँमा आफ्नो पद गुम्ने कारण चाहिँ माधव नेपालहरू नै हुन् भन्ने रिस छ। किनभने देउबाजीको बहुमत पुगेकै 23 जनाको हस्ताक्षरले हो। यसले गर्दा आफ्नो भाग खोसिएपछि उहाँलाई रिस उठ्नु स्वाभाविकै हो। अब मलाई के लाग्छ भने माधव नेपाल पक्षले यसलाई कसरी बोकेर हिँड्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यसलाई क्याचअप गर्नका लागि उनीहरू ओलीका सामु गरुडका अगाडि सर्प जस्तै हुन्, तिनको केही हैसियत देखिँदैन। मेरो विचारमा माधव नेपालको मिसन पनि अहिलेसम्म पुरा भएको छैन। संसदलाई असमयमै भङ्ग गरिदिएकोमा सुरु भएको हो यो मिसन। संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक भयो भनेर त्यसलाई पुनर्स्थापित गर्नका लागि यो मिसन सुरु भएको हो। पुनर्स्थापित संसदको यो मिसन माधव नेपालको पनि पुरा भएको छैन। माधव नेपालको मिसन कहाँदेखि पुरा हुन्छ भने जतिखेर यो सरकारले विश्वासको मत पाउँछ त्यसपछि मात्रै यो संसद टिक्ने हो। यसले गर्दा जहिलेसम्म यो सरकारले विश्वासको मत पाउँदैन त्यो बिन्दुसम्म माधव नेपालको मिसन अधुरै रहन्छ। तर माधव नेपालले 10 बुँदे प्रतिको दायित्वबाट पछि हटेको छैन भनेर गठबन्धनको बैठकमा म्यासेज दिनुभयो। तर केपी ओलीले चाहिँ त्यो 10 बुँदे सहमति अब च्यातियो भन्ने म्यासेज दिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीले एकताको ढोका बन्द गरेपछि माधवको कदम। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब एमाले सहितको राष्ट्रिय सरकार बनाउनु पर्ने बताएका छन्।
पुनर्स्थापित सांसदलाई बचाउनु पर्ने र महामारी लगायतका चुनौतीको सामना गर्नुपर्ने भएकाले राष्ट्रिय सरकारको आवश्यकता रहेको नेता नेपालको विश्लेषण छ। कोटेश्वर स्थित आफ्नै निवासमा बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटका क्रममा नेता नेपालले अवश्यकै एमाले संस्थागत रूपमा सरकारलाई विश्वासको मत दिनुपर्ने बताएका छन्। एमालेबाट संस्थागत निर्णय हुन सकेन भने पनि सांसदहरूले स्वतन्त्र रूपमा विश्वासको मत दिएर संसद र सरकारलाई टिकाउने नेता नेपालले प्रधानमन्त्री देउवालाई आश्वस्त पारे। प्रधानमन्त्री देउवासँग भएको कुराकानीबारे सोधिएको प्रश्नमा नेता नेपालले भने, अहिले कसैले पनि मध्यावधि चुनाव चाहेको छैन। केपी ओलीका लागि पनि अहिले नै चुनाव चाहिएको छैन। पार्टी एकताको काम पनि बाँकी नै छ। त्यसैले देशलाई अस्थिरतातिर जान नदिनका लागि सबैले एकमत भएर संसदलाई बचाउनुपर्छ। एमाले नेता नेपालले आगामी चुनावसम्म राष्ट्रिय एकताको सरकार बनाएर अघि बढ्न आवश्यक रहेको बताउँदै भने, आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ, बाढी पहिरो पीडितको समस्या समाधान गर्नुपर्नेछ, राष्ट्रियताको जगेर्ना गर्नुपर्नेछ, सङ्घीयतालाई जोगाउनु पर्नेछ र संस्थागत गर्नुपर्नेछ र विकासका कामहरू गर्नुपर्नेछ। यी सबै कामका लागि अब लडाईँ झगडा बन्द गरेर चुनावसम्म राष्ट्रिय एकताको सरकार बनाएर अघि बढ्नुपर्छ। नेता नेपालले थपे, चुनावपछि आफ्नो तरिकाले अघि बढौँला, तर चुनाव अघि सबैले मिलेर यो संसदलाई जोगाउनुपर्छ, चुनौतीहरूको सामना गर्नुपर्छ। ओलीले एकताको ढोका बन्द गर्नुभयो। बुधबार बालकोटबाट एमाले अध्यक्ष केपी ओलीले माधव नेपाललाई गद्दार घोषणा गर्दै माफी नदिने बताएका थिए। निवर्तमान प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिले अब पार्टी एकता र 10 बुँदे सहमतिको स्थिति के होला भन्ने प्रश्नमा नेता नेपालले ओलीलाई बरबराउन छाडेर धरतीमा उभिन सुझाव दिए। ओलीले पार्टी एकताको ढोका बन्द गरेको उनले बताए। उहाँले एकताको ढोका बन्द गर्नुभएको छ, उहाँ बरबराउन थाल्नु भएको छ, नग्न स्वरूप देखाउनु भएको छ। वरिष्ठ नेता नेपालले भने, उहाँ सत्ताको नसाबाट तल आउनुपर्छ, धरतीमा उभिनु पर्दछ, निरङ्कुशताबाट मुक्त हुनुपर्छ, अराजकहरूको मण्डलीबाट मुक्त हुनुपर्छ। केपी ओली अराजक तत्त्वहरूको पछि लागेको बताउँदै नेता नेपालले अगाडि भने, अराजक तत्त्वहरूले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउँछ। ओलीले यसै गरी पार्टी र आन्दोलनलाई गलत दिशामा हिँडाउन खोज्नुभयो भने उहाँको योभन्दा ठूलो पतन हुनेछ। राष्ट्रपतिबाट विचित्रको व्यवहार भयो। मंगलबार साँझ शीतल निवासमा प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहण कार्यक्रममा राष्ट्रपतिबाट अशोभनीय र विचित्रको व्यवहार भएको नेता नेपालले बताएका छन्। पूर्व प्रधानमन्त्री नेपालले भने राष्ट्रपतिबाट बधाई पनि नदिने, नयाँ प्रधानमन्त्रीसँग परिचय पनि नगराइदिने विचित्रको व्यवहार भयो। यसरी राष्ट्र प्रमुखले सानो चित्त राख्नु हुँदैन। शपथ ग्रहण कार्यक्रममा आफ्नो उपस्थितिलाई लिएर केपी ओली पक्षका मानिसहरूले असभ्य टिप्पणीहरू गरेको बताउँदै नेता नेपालले भने, केही मानिसहरू बहुलाएका छन्, गठबन्धनबाट बाहिरिएको छैन। माधव नेपाल पाँचदलीय गठबन्धनबाट बाहिरिएको चर्चा छ, यसरी किन बाहिरिनुभयो भन्ने प्रश्नमा एमाले नेता नेपालले भने, अहिले हाम्रो पार्टीमा 10 बुँदे समझदारी भएको छ, पार्टी एकताको प्रयास भइरहेको छ। यो परिस्थितिलाई तपाईहरूले बुझिदिनुपर्छ भन्दा कसरी गठबन्धनबाट बाहिरिएको हुन्छ? नेता नेपालले गठबन्धनबाट आफूले बाहिरिएको घोषणा नगरेको स्पष्ट पारे। आफू गठबन्धनबाट बाहिरिएको भन्दै कतिपय विश्लेषकले माधव नेपाल धोकेबाज हुन् भनेको प्रति उनले आपत्ति समेत जनाए। बुधबार नेता नेपाललाई भेट्न कोटेश्वर पुगेका काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले माधव नेपालको भूमिकाको उच्च प्रशंसा गरेका थिए। नेता नेपालले राष्ट्रिय एकताको कुरा गरेको भन्दै प्रधानमन्त्री देउवाले अब नेकपा एमाले पनि सरकारमा सहभागी हुने अपेक्षा गरेका थिए। नेपालसँगको भेटपछि प्रधानमन्त्री देउवा आफूले प्रतिनिधि सभामा विश्वासको मत पाउनेमा ढुक्क बनेर फर्केका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, केपी शर्मा ओली फेरि उग्रवादी धारमा लागेकै हुन् त? नेताहरू र विश्लेषकहरूका अनुसार एमाले अध्यक्ष ओलीले नेतृत्व गरेको समूहमा दुईवटा धार रहेका छन्। एउटा धारले माधव नेपाल पक्षसँग सहमति गर्नुपर्छ र एमालेको एकतालाई बचाउनुपर्छ भन्दै आएको छ। अर्को धारले चाहिँ माधव नेपाल पक्षलाई कारवाही गर्नुपर्छ र माधव नेपाल बिनाको नेकपा एमाले निर्माण गर्नुपर्छ भन्दै आएका छन्। एमालेमा माधव नेपाललाई नेता मान्नु हुँदैन र कारवाही नै गर्नुपर्छ भन्नेहरूमा महेश बस्नेत लगायतको युवा पंक्ति छ। खास गरी केपी ओलीलाई बा भन्ने युथ फोर्सको टिम केपी ओली बाहेक अरूलाई नेता मान्ने पक्षमा छैनन्। तर ओली समूहका नेताहरू सुभाष नेमाङ, प्रदीप गेवाली, शङ्कर पोखरेल, विष्णु पौडेल लगायतका नेताहरू चाहिँ माधव नेपाल पक्षलाई पनि समेटेर एमाले एकता बचाउनु पर्ने पक्षमा छन्। पछिल्लो समय ओली सुभाष नेम्बाङको लाइनमा आएका थिए र त्यही कारणले 10 बुँदे सहमति भएको थियो।
तर सरकारबाट बाहिरिनु परेपछि ओली फेरि महेश बस्नेतको लाइनमा पुगेका छन्। यही लाइनकै कारण युथ फोर्सको स्कटिङमा बालकोट पुगेपछि ओलीले बुधबार माधव नेपाललाई गद्दार घोषणा गरेको विश्लेषक बताउँछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ नेपाली राजनीतिमा आएको उलटपुलट। असार 28 गतेको सर्वोच्च अदालतको ऐतिहासिक फैसलापछि नेपालको राजनीतिमा उलटपुलट आएको छ। उलटपुलट यस अर्थमा कि असार 28 गते 12 बजेसम्म ओली विरुद्ध सडकमा रहेका राजनीतिक दल सत्तामा पुगे। 3.5 वर्षदेखि सत्तामा रहेको दल सडकमा पुग्यो। अर्थात् हिजोको सत्तारूढ दल एमाले प्रमुख प्रतिपक्षीको स्थान र हिजो प्रतिपक्षीको स्थानमा रहेको पार्टी सत्तारूढ हुन पुगेको मात्र होइन, यसको सार संविधान र लोकतन्त्रसँग पनि जोडिएको उलटपुलटका अर्थमा बुझिएको हो। यति मात्र होइन, प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मिलेमतोमा दोस्रो पटक विघटन गरेर मृत्युशैयामा पुर्याइएको जनप्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। अध्यादेशबाट मुलुक सञ्चालन गर्ने अलोकतान्त्रिक परिपाटी लगभग टरेको छ र संविधानत 5 वर्ष कार्यकाल रहेको प्रतिनिधि सभाले आफ्नो कार्यकाल पूरा गर्नेमा आशा बढेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सबैभन्दा धेरै 121 सांसद संख्या रहेको नेकपा एमाले सत्ता बहिर्गमनमा परेको छ। 63 सांसद संख्या रहेको नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व गर्न पुगेको छ। सर्वोच्चको फैसलापछि नेपालको राजनीतिमा आएको यो उलटपुलटले मूलत संविधान, लोकतन्त्र र विधिको शासन कायम हुने अपेक्षा बढेको छ। भलै यो अपेक्षा पूरा हुने नहुनेमा नवसत्तासीन हुन पुगेका राजनीतिक दल र तिनका नेताको कार्यशैलीले पनि केही हदसम्म काम गर्नेछ। त्यसअघि साउन 28 भित्र सर्वोच्चको आदेशबाट प्रधानमन्त्री भएका शेरबहादुर देउवाले विश्वासको मत पाउँछन् या गुमाउँछन्, त्यो विषयले समेत धेरै कुराको निर्धारण गर्ला। 2077 पुस 5 हुँदै 2078 जेठ 7 मा प्रतिनिधि सभा विघटन हुँदा गठबन्धन बनाएर सङ्घर्ष गरेका राजनीतिक दल काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव समूह र एमालेको माधव नेपाल समूहले सर्वोच्चको फैसलालाई संविधानको जित भनिरहेका बेला एमालेको केपी शर्मा ओली समूह भने फैसलालाई सहजै स्वीकार्नुको साटो आन्दोलन र अपमानको धम्की दिइरहेको छ। गत 2072 सालमा भएको आम निर्वाचनमा एमाले र माओवादी गठबन्धन बनाएर निर्वाचन लडेका थिए। अस्थिर राजनीतिको शिकार बनेका नेपाली जनताले गठबन्धन हुँदै नेपालका दुई ठूला कम्युनिस्ट पार्टीलाई मत दिए। दिगो शान्ति, विकास र सुशासन हुने अपेक्षासहित मतदान गरेका थिए। त्यो जनमतबाट झन्डै झन्डै दुई तिहाई पाएका एमाले र माओवादीबीच पार्टी एकता घोषणा गर्दै नेकपा बने पनि नेकपाको एकता लामो समय टिक्न सकेन। फलस्वरूप नेपालको इतिहासमै शक्तिशाली मानिएको केपी ओली नेतृत्वको सरकार पूरा समय टिक्नु त परै जाओस्, सबैभन्दा ठूलो दल एमाले नै सग्लो बस्ने संकेत देखिएन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ सत्ताबाट बाहिरेपछि ओलीले अघि सारेका 3 रोडम्याप। सरकारी निवास बालुवाटार छोड्नु अघि बुधबार बिहान बालुवाटारमा भेला भएका पार्टी नेता, कार्यकर्ता र समर्थकहरूलाई ओलीले 3वटा रोडम्याप अनुसार अघि बढ्ने योजना सुनाएका थिए। सरकारका गलत काम विरुद्ध आन्दोलन, एमालेको व्यापक संगठन निर्माण र चुनावको तयारी अबको हाम्रो रोडम्याप हो। अब तपाईहरू यही रोडम्याप समाएर अघि बढ्नुहोस्, ओलीको भनाइ थियो। एमाले नेता विशाल भट्टराईले पनि अब आफूहरूले 3वटा कुरामा बाहेक अन्यत्र ध्यान नदिने बताउँछन्। उनी भन्छन्, हो अब हामी यी 3वटा रोडम्याप बाहेक अरू केही सोच्दैनौँ, हाम्रो सम्पूर्ण शक्ति यसैमा केन्द्रित गर्छौँ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ अचानक सत्ताबाट गलत्याएपछि ओलीको बीच वमन। बालुवाटारबाट बालकोट पुग्दा झन्डै 2 घण्टा लगाएका ओली आफ्नो निवास पुगेपछि समर्थकलाई धन्यवाद दिन घरको बारदालीमा प्रकट भए। बालुवाटार सिंहदरबार मात्र होइन, उनले आफ्नो घरको बारदालीबाट पनि दशकौंदेखिका सहकर्मी र सम्मानित सर्वोच्च अदालतको फैसलामाथि विष वमन गर्न पुगे। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालकै कारण आफूले सत्ता छोड्नु परेको भन्दै आक्रोशित बनेका ओलीले नेता नेपाललाई एमालेमा कुनै हालतमा इन्ट्री नदिने घोषणा समेत गर्न भ्याए। त्यहीँबाट उनले नेता नेपाललाई गद्दार घोषणा गरे। हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरू छन्। घुसपेट यस्तो भयो, पार्टीका कुतत्वहरू प्रतिक्रियावादीका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताका शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्न कहिले राष्ट्रपति कहाँ विरोधीलाई अगाडि लगाएर गए। ओली यतिमा मात्रै रोकिएनन् र भने माधव नेपाल जस्ता लासम्म हराएका उनको पछाडि लाग्ने केही व्यक्तिहरू छन्। पछाडि लाग्नेहरूले कमजोरी महसुस गर्दै पार्टीमा आएर काम गर्न चाहे मौका दिन्छौँ, तर माधव नेपालको हकमा आलोचना, गल्ती, कमजोरी स्वीकार्ने कुनै ठाउँ छैन।